पीर छैन चरीलाई जस्तै कठिन बखतमा, पीर छैन चरीलाई जस्तै कठिन बखतमा, हाँगो भाँचिए त के भो र विश्वास छ आफ्नै पखेटामा। पखेटामा विश्वास गर्नेलाई रुखमा हाँगो भाँचिएर के भयो त? मसँग सिप छ नि त, त्यो कसैले चोर्न सक्दैन, कसैले हरण गर्न सक्दैन। त्यसैले यसलाई सही सदुपयोग गरेर यहाँहरूले राष्ट्रिय मुस्कानसहितको राष्ट्रिय छवि कायम गर्न सक्नुहोस्।
यो मकैको खोस्टाबाट पनि फुल कसरी बन्छ होला र सुन्दा है सामान्य जस्तो लाग्ने कुरा होइन।
100 टाइम्स बेटर तपाईँले बनाउनु भएको जुन छ त्यो एउटा चारवटा फुलको चाहिँ भित्र त कागज कोदिएको रहेछ, खोलेर हेर्नु कुरा होइन, कागज फुलले बनाएको रहेछ। त्यो हिसाबले तपाईँले बनाएको धेरै एकदम राम्रो छ, एकदम बेटर छ। तपाईँले यसलाई कन्टिन्यू गर्नु होला। मैले भने त अस्ति हाम्रो नगरपालिकामा पनि होइन वर्षमा 3-4 लाखको त यसो सामान मात्रै बिक्री हुन्छ महिना, कि हामीले किन्न पर्ने हुन्छ अरूबाट। जस्तो हामी सबै सामानलाई हटाएर हामी लिन सक्छौँ, खादा पनि किन चाहियो हामीलाई, अरू किन चाहियो, माला किन चाहियो होइन। यो सदुपयोग पनि तपाईँले यसलाई घरमा सजाउन पनि सक्नुहुन्छ त। यस्ता काममा हामी प्रोत्साहन दिन्छौँ। जस्ता अस्ति हामी मध्यपूर्व महोत्सवमा त 8 लाखभन्दा बढीको यस्तो सामान मात्रै खर्च भएको रहेछ हिसाब गरौँ। आर्थिक संयोजक पनि मै थिएँ, धेरैको त्यत्रो पैसाहरू खर्च भएको अवस्था छ। त्यो यस्तो सामान हामी प्रमोट गरौँ न। हो, यसको लागि तपाईँकोसँग जोस र जाँगर हुनु पऱ्यो। पक्कै पनि तपाईँलाई स्थानीय रूपमा नगरपालिकाले साथ र सहयोग दिनेछ।
यो खोस्टाबाट यो के हुन्छ होला भन्ने सोच्नु भएको थियो, अनि नगर्ने अर्को के को आयो भने चाहिँ ब्युटी पार्लरकै अथवा कुसनको आयो भने मलाई भन्नु है भन्नुभएको थियो। ठिकै छ भने अहिले पछि चाहिँ ओहो त्यस्तो फुल बन्दो रहेछ, फेसबुकमा हालेको फुल त्यस्तै बनाएको हो, त्यो त म पनि लिन्थेँ नि भन्नुभएछ फेरि अर्को साथीलाई। भनेपछि यो थाहा थिएन कसैलाई पनि। यहाँ आउनेहरू पनि हुन्छ, म्याम यस्तो धन्न म आएछु, म त नआउने भनेर सोचेको थिएँ, म त मिस हुने रहेछु भन्नुभयो। त्यस कारणले गर्दा पनि त्यो मानेमा पनि यहाँहरू ऊर्जाशील हुनुहुन्छ। यो तालिम आफूमा राम्रो छ र यो व्यावसायिक बन्नको निम्ति यसले पक्कै पनि मद्दत गर्दछ। यो कच्चा पदार्थ हो होइन, यो कच्चा पदार्थ, यो अगाडि हाम्रो कच्चा पदार्थ यो थियो। यो कच्चा पदार्थलाई हेर्नु त, श्रृङ्गार गरेर सिप लगाएर यो बनाउन सकियो होइन।
हामीले के गर्न सक्छौँ त भन्ने चाहिँ एउटा विकल्प चाहिँ एकदमै यो पनि एकदमै राम्रो विकल्प रहेछ कि यसबाट चाहिँ हामीले आफ्नो परिवारको पारिवारिक साथै आर्थिक दायित्व पनि राम्रोसँग उठाउन सक्ने रहेछौँ। यो तालिमबाट चाहिँ त्यस्तो आत्मविश्वास पनि बढेको छ हामीलाई र यो कार्यक्रम चाहिँ यति छोटो समय 5 दिन बितेको हामीलाई पत्तै भएन होइन। अझै पनि हामीले सिक्ने धेरै कुरा छ, सिक्ने क्रममा छौँ।
तपाईँहरूको यो ह्यान्डिक्राफ्ट हो होइन, हातले हस्तकला हो। हस्तकला त जति राम्रो बनाउन सक्नुभयो त्यति नै बजारमा त्यति नै यसको व्यापार गर्न हामीले सक्छौँ।
जुनसुकै काम गर्दा पनि हाम्रो एउटा समाजमा कसरी सकारात्मक सन्देश दिन सकिन्छ भन्ने हेतुले जति पनि उहाँहरूले अहिलेसम्म कार्यक्रम गरिरहनु भएको छ, पक्कै पनि उहाँहरूको योगदान ठुलो छ। तपाईँ एयरपोर्टमा यसको अलि 800 रुपियाँ पर्छ एयरपोर्टभित्र जाँदाखेरि, यसको 800 पर्छ। तपाईँले हामीले बाहिर बजारमा मिनिममको 350 रुपियाँ पर्छ। ल हेर्नुहोस् त, तपाईँको यसको कस्टिङ कति छ, तपाईँले कति नाफा कमाउन सक्नुहुन्छ।
यति सक्रियताका साथ लाग्नुभयो, त्यसको कुरै छोडौँ।
अनारदाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन।
कार्यक्रमको आयोजना गर्ने सँगै सधैँका लागि संस्था जसले एउटा सामाजिक सेवा गरेर विभिन्न समाजमा सामाजिक सेवाका कार्यहरू गरिरहेको छ र यसले हामीलाई सिप सिकाउनलाई महिला दिदीबहिनीहरूलाई, हामी गृहिणीहरूलाई अझ विशेष गरेर सिप सिकाउनलाई एकदम उन्मुख गराइरहेको छ।
ए खोस्टाको त नगर्ने, अर्को यो आयो भने गर्ने पनि भन्नुभयो। खोस्टाको तालिम गर्नुहुन्छ भनेको खोस्टाको त नगर्ने, अर्को के को आयो भने गर्ने भन्नुभयो। अहिले म पनि बस्दै भन्दै हुन्छ उहाँले।
हामीले यो फुललाई चाहिँ खेर गइरहेको चिजबाट कसरी बनाउन सकिने रहेछ भन्ने एकदमै महत्त्वपूर्ण ज्ञान प्राप्त गर्यौँ। प्रकृतिले दिएको कुनै पनि चिजहरू चाहिँ यस्तो रहेछ कि जो कुनै पनि खेर जाने चिज छैन, त्यसको हामीले सही उपयोग गर्न सक्यौँ भने पक्कै पनि त्यसबाट राम्रो फाइदा लिन सक्ने रहेछौँ होइन।
यो पिन, यो ब्याच, अब यसलाई त कति सजिलै हाम्रा त कार्यक्रमहरू महिनामा 2-4 वटा त मसँग रिलेटेड कार्यक्रम हुन्छन्, त्यसमा 20, 30, 50 वटा त त्यसै जान्छन्। हामी सबै कुनै न कुनै क्षेत्रमा छौँ, त्यसैले त्यो अरू ब्याचहरूलाई विस्थापित गर्दै अथवा त्यसलाई मिनिमाइज गर्दै यो ब्याचहरूलाई पनि प्रमोट गर्न सक्यो भने सजिलो तरिकाले यो लगाउन सकिन्छ, राम्रो पनि देखियो, आफ्नोपन पनि भयो। त्यसैले सबैजना आफू सजाउने त छँदैछ, त्यसमाथि एकदमै यसलाई व्यावसायिक बनाउनुहोस् भन्ने चाहिँ एकदमै एकदमै हार्दिक अनुरोध गर्दछु। र सबैजना त्यो भनिराख्नु भएको छ, कहाँ गर्ने के गर्ने म्याम हामी बनाउँछौँ। यत्तिकै सामानहरू मगाइसक्नुभयो, यो बनाउनको लागि कहाँ कहाँ सामान पाइन्छ भनेर टेपहरू के केहरू उहाँहरूले मगाइसक्नुभयो भनेपछि उहाँहरू गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अनारदाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन। नमस्कार। आज मिति 2082 साल जेठ 24 गते बिहिबार, तदनुसार 5 जुन 2025 मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 को सहयोगार्थ सँगै सधैँका लागिद्वारा आयोजना गरिएको यस 5 दिवसीय मकैको खोस्टाबाट फुल बुके सजावटका सामग्री बनाउने तालिमको समापन समारोहमा भाग लिन यस प्रेक्षालय हलमा पाल्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा म गोमा रिजाल, यस कार्यक्रमको सञ्चालक एवं सँगै सधैँका लागिका कोषाध्यक्ष, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु।
को दिन अन्तिम दिनमा आइपुग्दा मलाई चाहिँ के अनुभव भयो भने यो मकैको खोस्टाबाट पनि फुल कसरी बन्छ होला र सुन्दा है सामान्य जस्तो लाग्ने कुरा होइन, मलाई नै यहाँ आउँदाखेरि पनि कसरी गर्न सकिएला र जस्तो लाग्थ्यो। तर सिक्दै जाँदा गर्दै जाँदाखेरि पनि यति धेरै आकर्षक यति राम्रा राम्रा फुलहरू हामीले निर्माण गर्न सक्ने रहेछौँ, जसलाई चाहिँ एकदमै महत्त्वपूर्ण हामीलाई सिकाउनलाई एकदम राम्रो प्रशिक्षण दिएर आदरणीय म्यामले सिकाउनु भएको छ। यस कार्यक्रमको आयोजना गर्ने सँगै सधैँका लागि संस्था जसले एउटा सामाजिक सेवा गरेर विभिन्न समाजमा सामाजिक सेवाका कार्यहरू गरिरहेको छ र यसले हामीलाई सिप सिकाउनलाई महिला दिदीबहिनीहरूलाई, हामी गृहिणीहरूलाई अझ विशेष गरेर सिप सिकाउनलाई एकदम उन्मुख गराइरहेको छ र यस्तो हामीलाई अवसर जुटाइदिनु भएकोमा यस सँगै सधैँका लागि संस्थाका आदरणीय अध्यक्ष म्याम सुशीला गुरागाईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीलाई यस 5 दिनमा एउटा डिजाइन मात्रै नभएर विभिन्न आकर्षक डिजाइनका फुलहरू बनाउन एकदमै झर्को नमानी हामीलाई विभिन्न आकारमा सिकाउनु हुने आदरणीय प्रशिक्षक म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो फुललाई चाहिँ खेर गइरहेको चिजबाट कसरी बनाउन सकिने रहेछ भन्ने एकदमै महत्त्वपूर्ण ज्ञान प्राप्त गर्यौँ।
म भन्छु।
यो समय अवधिमा हामीलाई प्रकृतिले दिएको कुनै पनि चिजहरू चाहिँ यस्तो रहेछ कि जो कुनै पनि खेर जाने चिज छैन, त्यसको हामीले सही उपयोग गर्न सक्यौँ भने पक्कै पनि त्यसबाट राम्रो फाइदा लिन सक्ने रहेछौँ होइन। त्यसैको प्रतिफलस्वरूप हामीले यो फुलहरू तयार गरेका छौँ। अझ हामी जस्तो गृहिणी दिदीबहिनीहरू जो आफ्नो घर परिवारलाई समय दिएर बचेको थोरै समयमा पनि हामीले के गर्न सक्छौँ त भन्ने चाहिँ एउटा विकल्प चाहिँ एकदमै यो पनि एकदमै राम्रो विकल्प रहेछ कि यसबाट चाहिँ हामीले आफ्नो परिवारको पारिवारिक साथै आर्थिक दायित्व पनि राम्रोसँग उठाउन सक्ने रहेछौँ। त्यो कुरा चाहिँ मलाई एकदमै महसुस भएको छ र अझ पनि हामीले यसलाई अझ व्यावसायिक रूपमा पनि अगाडि बढ्नलाई सक्ने रहेछौँ। यो तालिमबाट चाहिँ त्यस्तो आत्मविश्वास पनि बढेको छ हामीलाई। र यो कार्यक्रम चाहिँ यति छोटो समय 5 दिन बितेको हामीलाई पत्तै भएन होइन। अझै पनि हामीले सिक्ने धेरै कुरा छ, सिक्ने क्रममा छौँ। अझै यस तालिमहरू फेरि फेरि पनि प्राप्त भइरहन्, हामीलाई मिलिरहन अवसर प्राप्त भइरहोस्। यति भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
यो मकैको खोस्टाबाट फुल बनाउने 5 दिन कार्यक्रम हो। यो 5 दिन कार्यक्रम भनेको एकदमै छोटो, एकदमै छोटो कार्यक्रम हो। यो खास चाहिँ 15 दिन गर्नुपर्ने कार्यक्रम हो होइन। अनि त्यही भएर तपाईँहरूले त तर 5 दिनमा गर्नुपर्ने, 5 दिनमा जुन जुन कामहरू गर्नुभयो त्यो 15 दिनमा पनि त्यही गर्ने हो।
गर्ने क्या
त्यो भनेको बेसिक कोर्स हो यो भनेको होइन। बेसिक र एडभान्स कोर्स हुन्छ।
कम्पनी एक महिनै चलोस् न, फुल
जुन एडभान्स कोर्समा चाहिँ
ढाकाको कस्तो
सजावट जुत्ताहरू अनि
फुलहरू यो डेकोरेसन कसरी गर्ने, अनि त्यहाँदेखि यो बुकेहरू कसरी बनाउने, अनि यो फ्लावर भासहरू कसरी बनाउने भन्ने चाहिँ एडभान्समा पर्छ।
हजुर हुँदैन।
तपाईँहरूले 5 दिन सिक्नुभयो तर 15 दिनमा पनि यही हो सिकाउने, यो यसको फुलको कसरी कलरिङ गर्ने, अनि फुलको प्याटर्न कसरी बनाउने, अनि यो फुल कसरी जोड्ने र यो एउटा बुकेको आकार कसरी दिने भनेर चाहिँ यो 5 दिनमा सिक्नुभयो होइन। एकदम राम्ररी सबैजनाले एकदम राम्ररी सिक्नुभएको छ, एकदम खुसी लागेको छ होइन।
कला भनेर जति समय भयो यो तिजको लागि
हो, यसमा नै गरौँ न, त्यसको निकास गरिदिन्छु।
एकदम यसरी नै तपाईँहरूले निरन्तरता दिँदै जानुहोस्, यसलाई छोड्ने होइन। मैले 5 दिन सिकेँ अब मलाई पुग्यो मैले जाने भन्ने होइन।
प्रविधि सबै हेरेर प्लानिङ गरेर
यसलाई एकदम निरन्तरता दिँदै जानुहोस्। यसलाई जति तपाईँले हात बसाउन सक्नुहुन्छ त्यति नै तपाईँहरूको एकदमै राम्रो फिनिसिङ आउँछ। अनि तपाईँहरूले भोलि बजारमा लग्नुभयो भने पनि यो तपाईँहरूको यो ह्यान्डिक्राफ्ट हो होइन, हातले हस्तकला हो। हस्तकला त जति राम्रो बनाउन सक्नुभयो त्यति नै बजारमा त्यति नै यसको व्यापार गर्न हामीले सक्छौँ। त्यसैले यसरी बनाउनु कि तपाईँहरूले निरन्तरता यसरी ग्रुप बनाउनु तपाईँहरूले होइन। यसरी ग्रुप बनाएर दिदीबहिनी चार पाँचजना चार पाँचजना गरेर ग्रुप बनाएर अनि खोस्टा सङ्कलन गर्ने अनि बनाउन सुरु भोलिदेखि नै गरिहाल्नुहोस्, यसलाई नछोड्नुहोस्। यसलाई छोड्यो भने कस्तो हुन्छ भने हामीले पनि एक दुई दिन छोड्यौँ भने हामीलाई पनि यसको अब कटिङ गर्न गर्न हामीले पनि बिर्सिन्छौँ होइन। त्यही भएर तपाईँहरूले यो नछोड्नुहोस्, भोलिदेखि नै यसलाई निरन्तरता दिँदै जानुहोस्। तपाईँहरूलाई एकदमै बधाई छ, एकदम शुभकामना छ, यसरी नै अगाडि बढ्दै जानुहोस्।
ल, धन्यवाद।
जुन यो हाम्रो 5 दिने यो खोस्टाका जुन यो सामानहरू बनाउने, सिपीका सामानहरू, सजावटका सामानहरू बनाउने एकदम छोटो समयमा कार्यक्रम हाम्रो आज समापन हुँदैछ। यसको लागि म यो सधैँ सँगै सधैँका लागिका अध्यक्ष हाम्रा सुशीला गुरागाई दिज्यू लगायत सम्पूर्ण यो टिमलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यस कार्यक्रमका सभा अध्यक्षका रूपमा संस्थाका अध्यक्ष सुशीला गुरागाई दिज्यू, प्रशिक्षकज्यू, आमा समूहका अध्यक्षज्यू, हाम्रो छिमेकी परिवर्तन सहकारीका अध्यक्षज्यू लगायत सम्पूर्ण प्रशिक्षार्थी दिदीबहिनीहरूमा जुन यो 5 दिनको समयमा जति पनि कुराहरू सिक्नु भएको छ पक्कै पनि यो लाभदायी हुनसक्छ। यदि तपाईँले यसलाई सही रूपमा सिक्नु भएको छ र यसलाई केही गर्ने आँटले अगाडि बढ्न चाहनुहुन्छ भने पक्कै पनि अस्ति पनि मैले भनेको छु, आर्थिक रूपमा केही समस्या छ भने स्थानीय निकायको रूपमा नगरपालिका वडाले पनि यसलाई साथ र सहयोग गर्नेछ। हामीले अहिले बिना ब्याजमा एउटा आर्थिक समस्या कसलाई छ भने बिना ब्याजमा पैसा दिने कि भन्ने हामीले यो मित्र कार्यक्रम पनि एउटा सायद आउन सक्छ पर्सिबाट, यसले तपाईँलाई सम्बोधन गर्न सक्छ। पक्कै पनि त्यस्ता व्यक्तिहरूलाई हामी साथ र सहयोग दिनेछौँ। जुन यो परिवर्तन हाम्रो यो सँगै सधैँका लागि जुन संस्था छ, यो संस्थाले एउटा जुनसुकै काम गर्दा पनि हाम्रो एउटा समाजमा कसरी सकारात्मक सन्देश दिन सकिन्छ भन्ने हेतुले जति पनि उहाँहरूले अहिलेसम्म कार्यक्रम गरिरहनु भएको छ, पक्कै पनि उहाँहरूको योगदान ठुलो छ। हामी स्थानीय निकायमा निर्वाचित भएर आइसकेपछि हामीले एकल्ले चाहेर केही पनि गर्न सक्ने अवस्था छैन र हामी गर्न पनि सक्दैनौँ। जतिसुकै हामी सक्षम भए तापनि हामीलाई पनि साथ र सहयोग चाहिन्छ। जसरी सबैको साथ र सहयोग हामीसँग संस्था जोडिनु भएको छ, त्यहाँ दिदीबहिनीहरू जोडिनु भएको छ, सबैको साथ र सहयोग यो कार्यक्रम सम्पन्न भएको छ। यदि पैसाले मात्रै कार्यक्रम त गर्न सक्ने अवस्था थिएन नि त। यसको लागि प्रशिक्षक चाहियो, उहाँ कहाँदेखि आउनुभएको छ, टिम चाहियो, यो सबै मिलेर हामीले एउटा सामूहिक काम गर्न हामी सक्षम भएका छौँ। पक्कै पनि यस्ता साथ र सहयोगको लागि हामीले सधैँ अपेक्षाहरू गरिरहेका हुन्छौँ। हामी कहाँ विभिन्न टोल समिति हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँ मार्फत हामी हरेक कार्यक्रमहरू टोल टोलमा कसरी पुर्याउन सकिन्छ, दिदीबहिनीहरूलाई कसरी एउटा रोजगारीको साथसाथै एउटा उद्यमशीलता विकास गर्न सकिन्छ भन्ने हेतुले हामीले मध्यपूर्व ठिमी नगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। मैले हिजो अस्तिको रिपोर्टमा पनि भनेको थिएँ, हाम्रो वडामा 67वटा कार्यक्रम भएको रहेछ 3 वर्षको अवधिमा। जुन तपाईँहरूले गर्नुभयो, कोहीले त्यो के अरे अचार बनाउने गर्नुभयो, कोहीले साबुन बनाउने गर्नुभयो, होइन, धेरै कार्यक्रम भएको छ। सबभन्दा बढी हाम्रो वडामा कार्यक्रम भएको छ। यो भनेको तपाईँ कति एग्रेसिभ हुनुहुन्छ, कति उत्सुक हुनुहुन्छ भन्ने पनि एउटा यो रिपोर्ट पनि एउटा हो। रिपोर्टले पनि एउटा केही गरौँ भन्ने अर्कै एउटा भान दिलाएको छ। पक्कै पनि वडाबाट गर्ने कार्यक्रममा सहभागी भइदिनु, म त बोलाएर पनि बोलाउँछु कार्यक्रमहरूलाई, होइन, उहाँहरूले बिर्सिनु आउनुहोस् भनेर बोलाउँछु म त कार्यक्रमहरूलाई। तर हामी चाहिँ कसो भने हाम्रो 1 2 3 तिपुसेरी भनेको चाहिँ अलिकति मान्छेहरू प्रतिष्ठित पनि हुनुहुन्छ, धेरै जसो रोजगारीमा पनि व्यस्त हुनुहुन्छ, उहाँले चाहिँ बोलाउनु पनि पर्छ, उहाँले बिर्सिनुहुन्छ। जस्तै ठिमीतिर 4 5 6 7 8मा चाहिँ के हुन्छ नि धेरै व्यक्तिहरू चाहिँ घरमै बसेर काम गर्ने भएको हुनाले त्यस्तै त्यहाँको समस्या चाहिँ हामी चाहिँ अर्कै खालको समस्या छ। जस्तै यो 1 2 3 9 नयाँ बस्ती र 9का केही पार्टहरू, 7का धुन्ची पाखाका साइडहरू, 8का केही तलका एन्डिङ बेल्टहरू चाहिँ कम्प्लिटली अहिले नयाँ बस्तीहरूले भरेको अवस्थाले गर्दा पनि धेरै हामीलाई यसबाट हामीले फाइदा लिन सक्ने अवस्था छ। यसलाई हामीले सदुपयोग गर्ने होला। मैले अघि पनि भनिसकेको छु, जस्तै म अर्को पालि मकहाँ खासै काम विकास निर्माण काम एकदम कम छन्, त्यो कम पैसा पनि हजुरहरूलाई दिने हो। कार्यक्रम एउटा समयमा आइदिनु होला, होइन, कार्यक्रम समयमा आइदिनु होला। तपाईँहरूको कार्यक्रम सम्बोधन गर्दै कता तपाईँहरूलाई कसरी सक्षम र समृद्ध बनाउन सकिन्छ भन्ने हेतुले मध्यपूर्व ठिमी नगरपालिका र वडाले सधैँ साथ र सहयोग दिनेछ भन्ने म जानकारी गराउँदा जति पनि 5 दिनसम्मको लागि यो कार्यक्रमको अवधिमा प्रशिक्षकज्यू, हाम्रो सँगै सधैँका लागि सरकारहरू सबै टिमहरूको साथ र सहयोगलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो जति पनि प्रशिक्षक सिक्नु भएको छ उहाँलाई पनि केही गर्नु होला। अब कम्ती पनि 5 जनाले एउटा व्यवसाय सुरु गर्नु, मैले अस्ति पनि भनेको छु, तपाईँ एयरपोर्टमा यसको अलि 800 रुपियाँ पर्छ, एयरपोर्टभित्र जाँदाखेरि यसको 800 पर्छ। तपाईँले हामीले बाहिर बजारमा मिनिममको 250 रुपियाँ पर्छ। ल हेर्नुहोस् त, तपाईँको यसको कस्टिङ कति छ, तपाईँले कति नाफा कमाउन सक्नुहुन्छ, अब आफै अनुमान गर्नुहोला। अस्ति एयरपोर्टभित्र मेरो साथबाट आउँदा लाइन बिर्सेँ, किनेको 800 भन्यो, यही बाहिर आएर किनेको 250 पायो। हेर्नुहोस् है, तर त्यो त योभन्दा कति बेटर छ, कति बेटर छ, 100 टाइम्स बेटर तपाईँले पाउनुभएको जुन छ त्यो एउटा 4वटा फुलको चाहिँ भित्र त कागज कोदिएको रहेछ, अब खोलेर हेर्नु कुरा भएन, कागज गरेर फुलले बनाएको रहेछ। त्यो हिसाबले तपाईँले बनाएको धेरै एकदम राम्रो छ, एकदम बेटर छ। तपाईँले यसलाई कन्टिन्यू गर्नु होला। मैले भने त अस्ति हाम्रो नगरपालिकामा पनि होइन वर्षमा 3-4 लाखको त यसो सामान मात्रै बिक्री हुन्छ कि हामीले किन्न पर्ने हुन्छ अरूबाट। जस्तो हामी सबै सामानलाई हटाएर हामी लिन सक्छौँ, खादा पनि किन चाहियो हामीलाई, अरू किन चाहियो, माला किन चाहियो, होइन। यो कोही पनि तपाईँले यसलाई घरमा सजाउन पनि सक्नुहुन्छ त। यस्ता काममा हामी प्रोत्साहन दिन्छौँ। जस्ता अस्ति हामी मध्यपूर्व महोत्सवमा त 8 लाखभन्दा बढीको यस्तो सामानमा त खर्च भएको रहेछ हिसाब भएको। आर्थिक संयोजक पनि मै थिएँ, धेरैको त्यत्रो पैसाहरू खर्च भएको अवस्था छ। त्यो यस्तो सामान हामी प्रमोट गरौँ न। हो, यसको लागि तपाईँकोसँग जोस र जाँगर हुनु पऱ्यो। पक्कै पनि तपाईँलाई स्थानीय रूपमा नगरपालिकाले साथ र सहयोग दिनेछ भन्ने बाचा गर्दै फेरि पनि सम्पूर्ण यो तपाईँ जति पनि सिक्ने भयो, सिक्ने सिकाउने सबै टिमहरूलाई हार्दिक धन्यवाद। विशेष गरी हामीलाई यो सँगै सधैँका लागि यो उहाँले जुन एउटा समाजमा एउटा सकारात्मक सन्देश पैदा गर्न हामीलाई धेरै साथ सहयोग दिनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। दाइ
धन्यवाद कार्यक्रम सञ्चालक। यस सँगै सधैँका लागि संस्थाको कोषाध्यक्ष गोमा रिजालज्यू कार्यक्रमको सञ्चालक हुनुहुन्छ।
म आउँछु, आउँछु, 10 मिनट आइपुग्छु, आइसकेको
यस तालिम समापन कार्यक्रमका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण यस 5 दिवसीय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म सिङ्गो सँगै संस्थाको सँगै सधैँका लागि संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धेरै धन्यवाद, स्वागत पनि गर्दछु।
होइन।
यहाँहरूको यो 5 दिनसम्म यहाँहरूको उपस्थितिले, यहाँको साथ सपोर्टले यो कार्यक्रम सभ्य, भव्य र सफल भएको छ भन्ने कुरामा हाम्रो संस्था विश्वस्त रहेको छ। यो कार्यक्रमको उद्घाटन जब भयो तत्पश्चात यहाँ 20 जनाको सहभागिता रहेको यस कार्यक्रमको त्यो उत्साह देख्दाखेरि यो 5 दिनलाई यही बिचमा लम्ब्याएर अझै पर लगाउन पो सकिन्छ कि भन्ने किसिमको त्यो फिल भयो। यति सक्रियताका साथ लाग्नुभयो, त्यसको कुरै छोडौँ। यहाँ जे छ त्यो उपलब्ध भएको खाजाहरूलाई स्वीकार गरेर खाएर यो ठाउँ जस्तो छ त्यो ठाउँलाई यहाँले स्वीकार गरेर यो तालिम लिनुभयो। र यसबाट के बुझ्यो भने जब उहाँहरूले आज भोलि सिक्दै जानुभयो, यहाँ छ एउटा यो कागजबाट पनि बनाएर ल्याउनु भएको छ उहाँले। जब यहाँ त उहाँलाई एउटा माध्यम बनाइएछ, एउटा भोक जगाइएको जस्तो फिल लाग्यो।
मैले पनि बनाएको छु।
उहाँहरू त घरमा गएर म्याम कागजको पनि त बन्ने रहेछ भनेर उहाँहरूले कागजको पनि बनाएर ल्याउनु भयो। उहाँहरूको त्यस्तो त्यस्तो ए यहाँ छ कागज, अब हामीले खोस्टाको यो बनाउन सिकायौँ। यहाँ कागजको उहाँले आफै घरमा गएर यी कागजको बनाएर पनि ल्याउनु भएछ उहाँले क्या।
उहाँलाई जोरदार ताली।
यो ईश्वरी म्यामले होला, ईश्वरी म्याम है। भनिसकेपछि एउटा बाटो देखाइदियौँ हामी त, एउटा सेतुको रूपमा, एउटा पुलको रूपमा हामी त एउटा मध्यस्थ भएर यो बाटो मात्रै देखाइदिएको, बाँकी सबै हजुरहरूमा भोक जागेको अनुभूति भएको छ हामीलाई। यहाँहरूले यो खेर जाने भनिएको, यहाँ सहर बजारमा खेर जाने भनेको गाई बस्तुलाई दिने, त्यो कुराबाट यतिको राम्रो श्रृङ्गारको यहाँ राम्रो ठुलो छ अलिकति उमा म्याम, यसलाई पनि अलिकति उठाएर यो हेरौँ होइन। जस्तो यो कच्चा पदार्थ हो होइन, यो कच्चा पदार्थ, यो अगाडि हाम्रो कच्चा पदार्थ यो थियो, यो कच्चा पदार्थलाई हेर्नु त श्रृङ्गार गरेर सिप लगाएर यो बनाउन सकियो होइन। त्यसैले यो एकदमै छोटो समयमा पनि यति मेहनतका साथ गर्नुभयो, त्यसको लागि सबैजनाले आफैले आफैलाई जोरदार ताली हजुरहरूको लागि। र अब यसलाई हजुरहरूले, मैले अगाडि उद्घाटनको दिनमा पनि भनेको छु, यहाँहरूले यसलाई चाहिँ घर घरमै पनि गरेर एउटा हामी होमवर्क चाहिँ गर्छौँ, कसरी गर्ने, यसलाई बजारमा कसरी लाने होइन। हाम्रा वडाहरूमा, अरू नगरपालिकाहरूमा हामी सामाजिक अभियन्ताको हिसाबले विभिन्न अन्यत्र पनि काम गर्छौँ, ती सङ्घ संस्थाहरूमा पनि हामीले विज्ञापन गरेर हाम्रो यो प्रोडक्ट छ भनेर यदि तपाईँहरू ऊर्जाशील भएर त्यो काम गर्नु भने बजारको लागि र वडाध्यक्षज्यूले पनि भन्नुभएको छ, त्यसमा हाम्रो साथ सपोर्ट हुन्छ। हजुरहरूले एउटा ग्रुप बनाएर त्यसमा बनाउने जस्तो सबभन्दा सजिलो र राम्रो मैले देखेको यो छ यहाँ, यो पिन, यो ब्याच। अब यसलाई त कति सजिलै, हाम्रा त कार्यक्रमहरू महिनामा 2-4 वटा त मसँग रिलेटेड कार्यक्रम हुन्छन्, त्यसमा 20, 30, 50 वटा त त्यसै जान्छन्। हामी सबै कुनै न कुनै क्षेत्रमा छौँ, त्यसैले त्यो अरू ब्याचहरूलाई विस्थापित गर्दै अथवा त्यसलाई मिनिमाइज गर्दै यो ब्याचहरूलाई पनि प्रमोट गर्न सक्यो भने सजिलो तरिकाले यो लगाउन सकिन्छ, राम्रो पनि देखियो, आफ्नो पन पनि भयो। त्यसैले सबैजना आफू सजाउने त छँदैछ, त्यसमाथि एकदमै यसलाई व्यावसायिक बनाउनुहोस् भन्ने चाहिँ एकदमै एकदमै हार्दिक अनुरोध गर्दछु। र सबैजना त्यो भनिराख्नु भएको छ, कहाँ गर्ने के गर्ने म्याम हामी बनाउँछौँ, यतिकै सामानहरू मगाइसक्नुभयो, यो बनाउनको लागि कहाँ कहाँ सामान पाइन्छ भनेर टेपहरू के केहरू उहाँहरूले मगाइसक्नुभयो भनेपछि उहाँहरू गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र सँगै सधैँका लागि संस्थाले के कसरी सपोर्ट गर्न सक्छ सधैँभर तयार रहनेछ। हामीले यी सहभागी गराउँदै गर्दा मेरो आफ्नो संस्थाको तर्फबाट आफ्नो ज्ञान बुद्धि विवेकले भ्याएसम्म 3 नम्बर वडाभरिको समूहहरूको अध्यक्षहरूलाई मैले मेरो सम्पर्कमा भए जति सबैलाई नै खबर गरेको थिएँ तपाईँहरूकोबाट कोही कोही, किनभने वडाबाट भएको कार्यक्रममा सबैको सहभागिता भयो भने राम्रो हुन्छ भनेर मेरो सम्पर्कमा भए जति मैले भ्याएसम्म गट्ठाघरको एरियामा हुनुहुन्छ, गट्ठाघरबाट तल सागबारीको एरियाबाट सबैतिरबाट समेट्ने कोसिस गरेँ के कति। र अहिले यो जब फेसबुकतिर आइसकेपछि चाहिँ सबैजना यो कसरी यस्तो पो भन्नुहोस्, उहाँले खोस्टाको भनेपछि कतिले चाहिँ ए खोस्टाको त नगर्ने अर्को यो आयो भने गर्ने पनि भन्नुभयो, खोस्टाको तालिम गर्नुहुन्छ भनेको खोस्टाको त नगर्ने अर्को के को आयो भने गर्ने भन्नुभयो। अहिले म पनि बस्थेँ भन्दै हुन्छ उहाँले नै अरे। अनि त्यस्तो यो किनभने यो खोस्टाबाट यो के हुन्छ होला भन्ने सोच्नु भएको थियो, अनि नगर्ने अर्को के को आयो भने चाहिँ ब्युटी पार्लरकै अथवा कुसनको आयो भने मलाई भन्नु है भन्नुभएको थियो। ठिकै छ भने अहिले पछि चाहिँ ओहो त्यस्तो फुल बन्दो रहेछ, फेसबुकमा हालेको फुल त्यस्तै बनाएको हो, त्यो त म पनि लिन्थेँ नि भन्नुभएछ फेरि अर्को साथीलाई। भनेपछि यो थाहा थिएन कसैलाई पनि। यहाँ आउनेहरू पनि हुन्छ म्याम यस्तो धन्न म आएछु, म त नआउने भनेर सोचेको थिएँ, म त मिस हुने रहेछु भन्नुभयो। त्यस कारणले गर्दा पनि त्यो मानेमा पनि यहाँहरू ऊर्जाशील हुनुहुन्छ। यो तालिम आफूमा राम्रो छ र यो व्यावसायिक बन्नको निम्ति यसले पक्कै पनि मद्दत गर्दछ भन्ने कुरामा विश्वस्त राख्दै त्यही अपेक्षा गर्दै सिकेको सिपलाई जब तपाईँहरूमा सिप हुन्छ, मानौ एउटा घरमा कुनै अभिभावकलाई केही भयो भने हामीलाई मानवीय क्षति हुने, मानवीय भार पर्ने त छँदैछ, आर्थिक रूपमा कति भार पर्छ, तर त्यो घरमा जब महिला पुरुषै स्वावलम्ब छ भने केही मानवीय त त्यो टारेर टर्दैन, तर केही आर्थिक भार कम हुन्छ भन्ने नि भनिन्छ नि, पिर छैन चरीलाई जस्तै कठिन बखतमा, पिर छैन चरीलाई जस्तै कठिन बखतमा, हाँगो भाँचिए त के भयो र विश्वास छ आफ्नै पखेटामा। पखेटामा विश्वास गर्नेलाई रुखमा हाँगो भाँचिएर के भयो त? हजुरहरूमा पनि कुनै त्यस्तो सङ्कट आइपर्यो, कुनै केही भवितव्य आइपर्यो, केही विपत्ति पर्यो भने पनि मसँग सिप छ नि त, त्यो कसैले चोर्न सक्दैन, कसैले हरण गर्न सक्दैन। त्यसैले यसलाई सही सदुपयोग गरेर यहाँहरूले राष्ट्रिय मुस्कानसहितको राष्ट्रिय छवि कायम गर्न सक्नुहोस्, शुभकामना भन्दै यो हल उपलब्ध गराइदिनु हुने यो दिनेश गुरागाई आदरणीय, त्यस पछाडि यो मिडियाको सरिता बहिनी युवा डेली, उहाँप्रति पनि हार्दिक आभार। यसलाई सबै व्यवस्थापन गराइदिनु हुने, सहयोग गर्नुहुने, सहकार्य गर्नुहुने मध्यपुर ठिमी परिवार लगायतसँगै आदरणीय हाम्रो नगर प्रवक्ता वार्ड अध्यक्ष कृष्णहरि आचार्यज्यू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने र मेरो संस्थाको सँगै सधैँका लागि संस्थाको सञ्चालक परिवार, आजीवन सदस्यज्यूहरू र जो जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भएको छ यहाँहरू सबैजनालाई मैले नाम लिन बिर्सेँ भने पनि सबैजनालाई thank you भन्दै धन्यवाद दिँदै यो सिकेको सिपलाई व्यवहारमा उतार्नुहोस्। फेरिका दिनमा तालिम गराउनेदेखि लिएर अरू सहकार्यको निम्ति सँगै सधैँका लागि सँगै सधैँ साथमा छ।